साथीहरू, यदि तपाईँले डिभी लोटरी 2027 कहिले खुल्छ होला भनेर वेट गरिराख्नु भएको छ भने अहिले रिसेन्टली travel.state.gov युएसको गभर्मेन्ट वेबसाइटमा एउटा युएस भिसासित रिलेटेड अपडेटेड न्युज आइरहेको छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर, यसै न्युज अन्तर्गत रहेर डिभी लोटरी 2027 कहिलेसम्म खुल्न सक्छ सबै जानकारी दिनेछु। र अहिले जुन डिभी लोटरी प्रोग्रामको लागि डिले भएको छ, यसले आगामी समयमा डिभी प्रोग्राम खुलिरहँदाखेरि प्रत्येक वर्ष जुन डिभी प्रोग्राम सेप्टेम्बरसम्म इन्ड हुनुपर्छ त्यसमा कसरी असर गर्छ यो सबै जानकारी पनि सेयर गर्नेछु। यदि तपाईँले पनि डिभी लोटरी 2027 को बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली कुरा गर्ने भने डिभी लोटरी प्रत्येक वर्ष अक्टोबरमा खुल्ने गर्छ। अक्टोबरमा खुलेर नोभेम्बरमा बन्द हुने गर्छ भने योपालि अक्टोबर सकिएको छ, तर अक्टोबर सकिरहँदाखेरि पनि अझैसम्म डिभी प्रोग्राम खुलेको छैन। यसको पछाडिको मेन कारण के हो भने डिभी प्रोग्राममा एकदमै ठुलो चेन्जेस आएको छ। अहिले डिभी लोटरी प्रोग्राम अन्तर्गत डिभी लोटरी एप्लाई गर्नको लागि प्रत्येक व्यक्तिले $1 चार्ज तिर्नुपर्ने हुन्छ। हो, यसै कुरालाई इन्टिग्रेट गर्नको लागि यो डिले भएको हो भनेर भनिएको छ। र अहिले रिसेन्टली जुन एउटा अपडेट आएको छ, म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु, यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर म वेबसाइटमा आएको छु युएस भिसा न्युजमा। जस्ट यहाँ तपाईँले हेर्नुभयो भने नोभेम्बर 5, 2025मा यो एउटा न्युज आएको छ, changes to entry period for 2027 diversity visa DV program भनेर यहाँ अपडेट गरिएको छ। र यहाँनिर केही कुरा मेन्सन गरिएको छ, किनभने धेरैजसो व्यक्तिहरूले अहिले क्वेरी गरिरहेका छन् कि डिभी लोटरी 2027 कहिले खुल्छ भनेर। जस्ट तपाईँले यसमा टच गर्नुभयो भने अहिले तपाईँले यसका भित्र हेर्न सक्नुहुन्छ, यहाँनिर के भनेको छ नि, last updated November 5, 2025, the department is implementing certain changes to the diversity visa DV entry process भनेको छ। भनेपछि केही कुराहरू इम्प्लिमेन्टेसन गर्न खोजिरहेको छ, पहिलेको सिस्टममा के चेन्ज ल्याउने भएको हुनाले यहाँनिर अहिले डिले भएको भन्ने हामीले बुझ्न सकिन्छ। र यहाँ भनेको छ, we will announce the start date for the DV 2027 registration period as soon as practicable भनेको छ। भनेपछि छिटोभन्दा छिटो जब यो सबै प्रक्रिया हामीले इन्टिग्रेट गरेर वेबसाइटमा इन्क्लुड गर्छौँ, नयाँ कुराहरूलाई हामीले थप्छौँ, त्यसपछि हामीले छिटोभन्दा छिटो एनाउन्स गर्नेछौँ कि कहिले डिभी प्रोग्राम खुल्छ भनेर। यहाँनिर बुझ्नुपर्ने एउटा कुरा यहाँनिर के छ भने, as well as the date that DV 2027 selection results may become available through the entry status check भनेको छ। भनेपछि डिभी प्रोग्राम अन्तर्गतको जुन रिजल्ट छ त्यो त्यही अनुसार नै हुनेछ। These changes will not affect the visa application period for the individual selected for DV 2027 भनेको छ। यो यसमा महत्त्वपूर्ण कुरा छ। जस्तै अहिले जुन डिले भइरहेको छ त्यसले गर्दा हामीले एक्स्ट्रा टाइम पाउँछौँ कि भन्ने कुरा थियो नि, त्यो हुँदैन। भनेपछि सबै एज युजुअल जान्छ। जस्तै अब डिभी प्रोग्राम अहिले खुल्यो भने त्यस्तो अवस्थामा तपाईँले त्यसको रिजल्ट मे महिनामा नै हेर्न पाउनुहुन्छ। र साथसाथै यसको सबै प्रक्रिया गर्ने, जस्तै अब DS-260 form भर्नेदेखि लिएर सबै प्रक्रियाको काम पनि जसरी पोहोर परार साल डिभी प्रोग्राम अन्तर्गत भइरहेको थियो त्यही अनुसार नै हुनेछ। भनेपछि त्यसमा कुनै चेन्जेस छैन। जसरी अरू बेलामा व्यक्तिहरू गइरहेका थिए अमेरिका, त्यही अनुसार नै अहिलेको डिभी प्रोग्राम अन्तर्गत पनि सेलेक्सन भएर जान पाइनेछ। भनेपछि यसले त्यहाँनिर कुनै पनि डिले गर्ने छैन। भनेपछि यहाँनिर के भन्न सकिन्छ, which will remain October 1, 2026 to September 30, 2027। भनेपछि अक्टोबर 1 देखि सेप्टेम्बर 30, 2027 को बिचमा 2027 को लागि जुन डिभी प्रोग्राम छ त्यो एक्टिभेट रहनेछ। भनेपछि यो बिचमा सबै व्यक्तिहरू सेलेक्टेड भएर त्यसै अनुसार प्रोसेसमा जानेछन्। त्यसैले गर्दा हामीले के बुझ्न सकिन्छ भने अहिले जुन डिले भएको छ, एक डेढ महिनाको समय जुन डिले भएको छ, यसले केही पनि फरक पार्दैन। डिभी प्रोग्राम 2027 को लागि जब खुल्छ नि, मान्नुहोस् अब 10 दिनभित्रमा खुल्यो भने त्यस्तो अवस्थामा तपाईँले त्यसै अनुसार नै फर्म फिल गर्नुहुन्छ एक महिनाभित्रमा, र साथसाथै रिजल्टमा कुनै पनि डिले हुने छैन। र साथसाथै त्यस्तो अवस्थामा सेप्टेम्बरसम्ममा सबै 2027 को लागि सेलेक्टेड भएका व्यक्तिहरूलाई त्यही अनुसारको प्रोसेस गरेर अगाडि बढ्नेछ। त्यसैले गर्दा हामीले के बुझ्न सकिन्छ भने अब छिटोभन्दा छिटो डिभी लोटरी 2027 को एनाउन्समेन्ट हुनेछ। त्यो बेलामा मैले तपाईँलाई स्पेसिफिक भिडियो बनाएर जानकारी सेयर गर्नेछु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि डिभी लोटरी 2027 सित सम्बन्धित यो अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.